कहिले पार्क बनिसक्छ यार, त्यस्तो बबालदेखि माथिबाट रुख झरेछ क्या। होइन मङ्गै के हो यो, के हो भन्नुहुन्छ होला होइन, तर यो नमी बजार होइन, टिल्किनी बजार हो। ट्रक र ट्र्याक्टर दुवै मिलेपछि। लासो फ्याफुला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र आज चाहिँ म मौवाबाट चाहिँ म हाङ्गुम जाँदैछु। र यो चाहिँ खबेक भन्ने ठाउँ हो कि क्या हो, खबेक चोक रहेछ यो चाहिँ। अनि उता तमर, उता मौवा बजार भएको र यता चाहिँ दमक, यताबाट चाहिँ दमक जाने बाटो भनेको छ यो जुन। र आज चाहिँ म मौवा बजार अब यता माथि भइगयो, पिच छ र अब म रालु ह्याङ्गुमतर्फ लाग्छु गाइस होइन। अब के कस्तो हुन्छ सर र तपाईँहरूलाई देखाउँछु र बाटो के कस्तो छ अहिलेको होइन, अहिलेको अवस्थाको बाटोहरू चाहिँ के छ। म अहिले चाहिँ उता ग्राउन्डपट्टिबाट चाहिँ झरिनँ, म अहिले यताबाट साइडबाट झर्दैछु। र बाटो चाहिँ के कस्तो छ पानी परेर भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु। र अहिले जुन यो रिङ रोड छ, तुम्बेवा रिङ रोडको बाटो चाहिँ बबालै बनाएको छ होइन। र अब त्यो बाटो अहिले के कस्तो बनाएको छ पानीले होइन, पानी झरीले भनेर चाहिँ सर तपाईँहरूलाई देखाउँछु। र रिङ रोड चाहिँ कहाँबाट उँधो पर्छ भनेर त्यो पनि म तपाईँहरूलाई देखाउँछु होइन, मेरो रिङ रोड। र अहिले चाहिँ ओह्रालो लाग्यो गाइस। अब हाम्रो तुम्बेवा गाउँपालिकाको भवन चाहिँ यहाँ छ, एकदम भयङ्कर। अनि यहाँ चाहिँ अब अहिले माथि पहिलेको सानोमा हुँदैन, अहिले चाहिँ यहीँको हुन्छ कामहरू सबै। यो सरेकोले गर्दा हेर रातो माटोमा त यस्तो चिप्लिन्छ होइन, चिप्लेर हैरान बनाउँछ क्या। अनि यस्तो चिप्लेछ है, प्लात्तै प्लात चिप्लेछ। तुम्बेवा रिङरोट चाहिँ यहाँ माथितिर यो चोकबाट चाहिँ पर्छ है, मैले भन्नै बिर्सेछु होइन। यो एरिया चाहिँ सबैतिर कलर लगाएको छ क्या होइन, बबाल छ। तर चाहिँ कतिवटा बोटमा लगाएको छ भने चाहिँ मलाई अलिकति थाहा भएन, यो गर्नै पर्छ होइन। यहाँ कहिले पार्क बनिसक्छ यार, त्यस्तो बबाल देखिन्छ होला यार यो पार्कहरू यस्तो फिनिसिङ हुँदाखेरि होइन। ओहो हो ल यस्तो छ ल। बुढा मान्छे कहाँ जानु लागेको खै, ट्याक्क बसिराख्नु पर्छ। ए खन्दै हो क्या हो? ल बबाल बबाल। म चाहिँ यताबाट जान्छु, यता चाहिँ माथि पञ्चमी बजार जान्छ होइन। तर म लाग्यो रिङ रोडको बाटो हाङ्गुमतर्फ गाइस। बबालै छ बाटो चाहिँ होइन, एकदम बबाल छ। ल फेरि बबाल छ भनेर धेरै स्पिड चाहिँ कुदाउनु हुँदैन होइन। म कोप्चे आइसकेँ होइन, तुम्बेवा 3 कोप्चे। र यो दुईवटा माथिबाट आउँछ पानी होइन, खोलाबाट असाध्यै ठुलो पानी आउँछ क्या यो चाहिँ होइन, यो चाहिँ असाध्यै ठुलो आउँछ। र यही पानीले चाहिँ यो अलिकति रोडहरू बिगार्ने गर्छ क्या, नत्र त यो रोड चाहिँ बिग्रिने रोड चाहिँ होइन, तर यो असाध्यै असाध्यै ठुलो पानीले गर्दा चाहिँ यो बिग्रिने गर्छ। र यता भालबाडी यता कुदिन्छ क्या। अनि अस्ति चाहिँ त्यो माथि चाहिँ एकदम ठुलो ठुलो ढुङ्गाहरू ल्याएर राखेको थियो, त्यो चाहिँ सफा गर्यो। किनकि यो पानीको भरै हुँदैन क्या, कत्रो कत्रो पानी चाहिँ ढुङ्गाहरू चाहिँ बगाएर लिएर आउँछ क्या। र अब यहाँ पर पहिरो लडेर चाहिँ ब्लक भएको छ अरे बाटो भनेको छ होइन। अब त्यो खोल्यो कि खोलेन सट्ट तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ भिर एकदम डेन्जर भिर हो नि त। अनि यो भिर डेन्जर भिर, तर अझ योभन्दा खतरा माथिबाट झर्ने होइन, ढुङ्गासुङ्गा झर्ने भिर छ क्या, तिनदोबाने झर्ना। तर यता तिनदोबान चाहिँ यो हो, तर अब यसलाई तिनदोबाने झर्ना नै भन्नुपर्छ होइन। बब्बाल छ कुरियामा। अझ यो चाहिँ ठुलो पानी परेको भन्छ भने बब्बाल देखिन्छ होला यार। ओ यहीँलाई झरेको छ भने चाहिँ होइन गाइज, ओ बनाइदिएछ यार, बनाइदिएछ यार। ल गाइजहरूले बनाएछ। आमामामा कस्तो डेन्जर। यता माको यार माथिबाट झऱ्यो भने पनि कस्तो डेन्जर ठाउँ छ यार यता।
यस्तो छ नि त माथिबाट रुख झरेछ क्या, होइन महँगै झरेछ क्या, त्यहाँबाट कत्रो सल्लाहको रुख झरेछ। जस साथीहरू दुई नम्बरका साथीहरूले बनाएछ नि, अरू त आएन होला। जसले यो बाटो खन्नलाई, त्यो ट्र्याक खोल्नलाई भनौँ न, अहिले जुन भत्केको खोल्नलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। मनदेखि नै मुरी मुरी हृदयदेखि नै धेरै धेरै धन्यवाद। अहिले चाहिँ म चिलाउने डाँडा आइपुगेँ होइन, अब आइपुगेँ भन्दा पनि हुन्छ है। अनि चिलाउने डाँडामा चाहिँ चिलाउने चाहिँ किन चिलाउने भनेको भन्दा नस्पति चाहिँ कति सानो सानो रहेछ है, किन चिलाउने भनेको होला नि यो चिलाउनेमा चाहिँ होइन। चिलाउनेको बोट धेरै भएर होला सायद होइन, के चिलाउनेको बोट भएर होला सायद होइन। चिलाउने चिलाउने भनेको वा चिलाउने को बोटले चाहिँ यति चिलाउँछ कि होइन, त्यसको हाँगा झुसहरू कहाँबाट आउँछ हुन्छ क्या, चिलाउँछ क्या। आमामा, खुट्टाको पन्जा केमा ठोक्यो ठोक्यो अनि कम्ती दुःख त मलाई सेट। तर के अरू त केही पनि भएन होइन, साइलेन्सरले पनि पोलेन। अगाडि भाइजर चाहिँ चिलिम काठ हो, त्यति मात्र हो। अलिकति फुट्यो क्या इन्डिकेटरको त्यो जुन पासिङ लाइट हुन्छ नि, पासिङ लाइटको त्यो माथितिर चाहिँ अलिकति फुटेको मात्र हो। अस्ति बनाएको बाटो अहिले यसरी ढुङ्गाहरू झरेर खत्तम। अब बिस्तारै मौवादेखि हाङ्गुमसम्म चाहिँ माक्रो पिच हुनु भन्छ नि टिल्केनी स्कुलसम्म, ओ भाइ यस्तो बबाल हुन्छ कि होइन। अनि हाङ्गुमदेखि फेरि होइन सरर कहाँसम्म भनेको थाहा छ, गुम्बा डाँडासम्म चाहिँ पिच भयो भने चाहिँ अब्बो झन् बबाल हुन्छ होइन। त्योभन्दा बबालहरू के नै हुनसक्छ र होइन। ढुङ्गा यो के हो, यो के हो भन्नुहुन्छ होला होइन, तर यो चाहिँ हाङ्गुम हो है, हाङ्गुम। यो नमी बजार होइन, टिल्केनी बजार हो। आइयो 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 हाङ्गुमको चाहिँ मावि स्कुल, सर मावि स्कुल। गोपाल गोपाल म चाहिँ निस्किन होइन, ए मलाई न टिल्केनी बजार के निस्किनु, नयाँ बजार भए पनि निस्किनु। ल गाइस, भिडियो के कस्तो लाग्यो, भिडियो अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, र आएको घन्टी पनि बजाइदिनु होला सँगसँगले होइन। हामी चाहिँ ठ्याक्कै अहिले स्कुल डाँडा आइसकेको छु, अनि स्कुल डाँडाबाट चाहिँ अब घरतर्फ लाग्दैछु। बाटो देखिहाल्नु होला के कस्तो थियो होइन, बाटो यस्तै हो हाम्रो होइन, बाटो यस्तै छ। आमामा यहाँ सब सल्लाहको रुखहरू, ओट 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 यहाँ चाहिँ थुपा रहेछ। पहिले चिप्लो थियो होइन, यहाँ कति चिप्लो हुन्थ्यो पानी पर्दा, अहिले ग्यार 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 रोडा हालिछ। अनि यो पानी परेको बेला चाहिँ सट्टसँग ठुल्ठुलो गाडीहरू हिँड्नुभन्दा दामी छप्प बस्थ्यो होला नि रोडा पनि होइन, कम्ती दामी हुन्छ त। फेरि ओह्रालो आएन, ओह्रालोमा तेरो खर्च गर्ने कुरो भएन, स्लो मसमा जाने। र मेरो आमाको नाममा बनाइदिएको धर्मशाला होइन, यहाँ चाहिँ आउनुहोस् तपाईँहरू, बस्नुहोस्, बसेर सट्ट जानुहोस् सर्लक्कसँगले शीतलमा होइन, डाँडामा चौबाटोमै बनाइदिएको छौँ अफना। ल यता माथि सर भर्लेनी, भर्लेनी चाहिँ सबैलाई भर्लेनी भन्छ होइन, हाम्रो गाउँ साउँ सबै तललाई भर्लेनी नै भन्छ है सबैजना। यो चाहिँ थापा गाउँ ओर्तिरको चोक हो, यसलाई चाहिँ अब थापा चोक भनेर पनि चिनिन्छ, किनकि थापाहरू भएकोले गर्दा हो। गोपाल ए ए ए ए ए बाटो चाहिँ यस्तो बनाइदिएको छ क्या, ट्रक र ट्र्याक्टर दुवै मिलेपछि चाहिँ बाटो चाहिँ बबालै हुन्छ। ल गाइस, बाटो यस्तै छ होइन। ल आजलाई यस्तै यस्तै छ, आजलाई यति नै भिडियो मेरो।